गार्डन यतापट्टि बनाएको छ नि, रोज गार्डन बनाएको।
बेलुका यस्तो दामी आएको छ, म नि अस्ति
भक्तपुरदेखि आउनुभएको पाहुनालाई घुमाउँदै।
घुम्न आउनु।
नमस्कार, हिजो भेट भएको थियो।
मेयर साहब पनि
यो रोज गार्डन यतापट्टि बनाएको छ नि, रोज गार्डन बनाएको।
र यता भक्तपुरदेखि आउनुभएको पाहुनालाई घुमाउँदै।
घुम्न आउनु भएको छ। तपाईँहरूको मेयर साहबसँग
नमस्कार, हिजो भेट भएको थियो। के छ आज
हजुर, ठ्याक्कै मेयर साहबसँग पनि भेट भयो होइन?
पार्टी विस्तारको क्रममा हुनुहुन्छ, अब त्यही सरसल्लाह होला है?
आज हामी भेलामा आएको छौँ श्रमदाताहरूसँग गठनको लागि।
ए, भक्तपुरमा पनि यो श्रमदान
श्रमदान भइरहेको छ काठमाडौँमा पनि
उहाँको नियमित
भइरहेछ, तपाईँहरू त्यसमा समावेश हुनुहुन्छ त्यो टोलीमा?
हजुर। हजुर, त्यो टोलीमा हामी
हर्क साम्पाङ रेभोल्युसन यो जुन श्रमदाताहरूको टिममा?
साम्पाङ रेभोल्युसन टिमको हामी श्रमदान हुँदैछ।
ए हजुर
अब यो शनिबार हाम्रो किर्तिपुरमा श्रमदान हुँदैछ, किर्तिपुर।
हजुर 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 चाहिँ त्यहाँको त्यो गठन समितिको संयोजक हुनुहुन्छ?
संयोजक हुनु,
ए हजुर, शुभ नाम राखिदिनुहोस् न।
हजुर, म संयोजक भक्तपुर टिमबाट म संयोजक, म रश्मिता बखुन्चे हो।
हजुर, ए श्रमदाता टिमको संयोजक हुनुहुन्छ।
हजुर, श्रमदाता टिमबाट।
अब यो पार्टीको पनि संयोजक
खै अब के हुने हो होइन, अहिलेलाई चाहिँ श्रमदानको संयोजक।
हो।
मिडिया कर्मीहरू हुनुहुन्छ हाम्रो एकछिन फोटो।
खिच्दैछौँ। ल हवस् हवस्, खिच्दैछौँ,
उज्यालो आउँछ कि आउँदैन?
उज्यालो आउँछ।
तपाईँहरूको के मोबाइलबाट खिच्ने?
ल यहाँ हाम्रो सरले फोटो खिचिदिनु हुने हो।
हाम्रो पाहुनासँगले पाहुनालाई
ल रेडी रेडी रेडी,
आउँदैन होला हौ, निकै ठुलो
ल रेडी बस्नुहोस् ल।
एकछिन ल, हामी
को हालसालको एउटा सामाजिक सञ्जालमा चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ हाम्रो नगरपितालाई चाहिँ एउटा जातिवादी, एउटा समावेशी भएन, यसले चाहिँ आफ्नै जात राई लिम्बूलाई मात्रै राख्यो भन्ने जुन कुरा छ नि, त्यो चाहिँ एकदम सरासर गलत हो है। किनभने म 3 वर्षदेखि उहाँको अभियानमा छु होइन। जातिवादी हाम्रो हर्क साम्पाङ सर जातिवादी कुनै हालतमै होइन।
हजुर, ऊ हजुरले नै 6वटा ग्याबिन वाल भन्नुभएको रहेछ, त्यो 6वटा ल्याउँदैछौँ भोलि।
भने जस्तो यो चलाइन अलिकति पुगेन यहाँ।
हुन्छ हुन्छ, पुगेन त्यो ढुङ्गा छोडिदिने कि।
यो माटो त यहाँ
यहाँनिर चाहिँ के गर्छौँ र हामी?
सर यहाँ चाहिँ यो फाउन्डेसन उठेपछि पुर्छौँ, अनि यहाँ चाहिँ एउटा गोलो चौतारी आउँछ माथि, के अरे ट्रान्सपरेन्ट छाना भएको। यो बाँस चाहिँ बसेर पनि देख्ने, नछेकिने।
नमस्कार है मामा।
ए नमस्कार हजुर।
लु है, यहाँबाट खिच्दैछु तपाईँलाई काटेको।
तपाईँ त जाली पर्छ के रे? जाली पर्छ, ठिकै छ तर पनि।
होइन, जाली पर्दैन, यहाँ हेर्नु त माथि के छ आज सरसफाइ मामा?
यो अलिअलि यसो सरसफाइ गरौँ भनेर के।
माइजू चाहिँ आज कता?
उसको त तल के भन्छ ज्येष्ठ नागरिक पार्क
ए
कन्टिन्यू।
कन्टिन्यू, यहाँ तपाईँको नि कन्टिन्यू चल्दै रहेछ यहाँ।
मेरो चाहिँ यहाँनिर अब यसो साफसफाइ गर्ने होइन।
हो हो, राम्रो भएछ चडक्कै।
अहिले अलिकति बढ्यो अब चाहिँ।
हो।
यसपालि बर्खामा अलिक बढ्यो होइन मा?
हजुर यो बोटहरू बढ्यो तर अलिक मऱ्यो पनि कति यो पानीले गर्दाखेरि फुल चाहिँ कोपिलाहरू चाहिँ फुल्नु पाएन, अलिक धेरै नै पऱ्यो क्या पानी।
हो हो, फुल चाहिँ हो पाएन। हो हो, ल होस्, धन्यवाद मामा।
ए हस् हजुर, हस् धन्यवाद।
हवस्। ल यसरी आन्तरिक पर्यटकहरू आज हाम्रो दिदी पनि पर्यटक भएर आउनुभएछ
नमस्ते। त्यस्तो के दाजु, आफूले श्रमदान गरेर बनाएको पार्क डुल्नुको छुट्टै मजा हुन्छ क्या।
र आज तपाईँ पनि नमस्कार।
नमस्कार।
आज यसो घुमफिर,
यहाँ दसैँमा पाहुनाहरू आउनुभएको छ कि घरमा।
हजुर,
हुन्छ दाजु, कस्तो मजाको भएछ नि दाजु त्यो गेट। अबुई
चट्ट आज घुमफिर गराउन ल्याउनु भयो पाहुनाहरू।
घुमफिर भाइ, अब निकै लामो समय भयो, अब श्रमदान, अब बाढी पहिरो जोखिम छ नि त होइन, उतै उतै काम गर्दै यता आउन फुर्सद पनि थिएन। आज चाहिँ मेरो दिदी उदयपुरबाट आउनुभएको, उहाँ चाहिँ हरेक पटक आउँदा यहाँ अब नयाँ नयाँ चिज देखिन्छ नि त, अनि घुम्नलाई भनेर आउनुभएको, अनि छोरी छोरा दिदी घुमाउन ल्याएको त्यस्तो छ।
हो ल्याएको। के छ दिदी अहिलेको खबर खाबर?
खबर एकदम ठिक छ होइन।
हजुर।
मेरो दिदी धारामा पानी खाँदै गर्नुभएको मेरो दिदी, उयो मेरो छोरी, उता छोरा, ऊ ल हेर्नु, ल खाऊ है, हामीले श्रमदान गरेर बनाएको पार्कहरू डुल, पानी खाऊ।
ए छोरी, हो पानी खानु पऱ्यो।
जय श्रम पिता, जय नगर पिता।
ल पानी।
जाउँ
अच्छा,
पर्छ।
अहिले जुन नयाँ पार्टी खोलि नै सक्नु भएको छ, अब दर्ताकै प्रक्रियामै छ, तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
हजुर। यो पार्टी चाहिँ कस्तो रहेछ भन्दा खोल्नै पर्ने थियो, खोल्नै पर्ने थियो।
हजुर,
एउटा कुरा कस्तो हुँदो रहेछ पार्टी भन्ने कुरा चाहिँ एउटा संरचना, एउटा टिम होइन, टिम हुनुपर्ने। हरेक सङ्गठनहरू चाहिँ अलिकति बलियो हुन्छ नि त एउटा व्यक्तिगत पर्सनल जानुभन्दा। पार्टी खोल्दा एकदम खुसी लागेको छ। र यो श्रम संस्कृति पार्क अथवा श्रम संस्कृति पार्टी एउटा श्रमसँग जोडेर होइन, एउटा हात पाखुरामा विश्वास गरेर चाहिँ हाम्रो नगरपिताले खोलेको पार्टी चाहिँ एकदम एकदम राम्रो हुनुपर्छ र यो देशको विकास र निकास गर्ने पार्टी नै यही पार्टी हो।
भनेपछि त्यसमा खुसी हुनुहुन्छ।
एकदम खुसी छु। यो कङ्गाल हाम्रो देश एउटा कङ्गाल बनाइसकेको छ यी बिचौलिया, यी दलाल, यी भ्रष्टाचारीहरूले होइन। अब चाहिँ हामीले चाहिँ यो श्रम संस्कृति पार्टीमा आबद्ध भएर 3 करोड नेपालीको एउटा साझा पार्टी बनोस् होइन। भर्खरै अब नामाकरण गरिएको छ, पार्टी दर्ता भएको छ, यसको चुनाव चिन्ह चाहिँ माटो रहेको छ। र यो अबको यो जुन विषम परिस्थितिमा छ देश होइन, अहिले जेनजी आन्दोलन जुन भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलनले अब एउटा देशमा होइन नराम्रो कहाली लाग्दो एउटा दिन भएको छ। त्यस्तो संरचनाहरू जुन भत्केका संरचनाहरू, जलेका संरचनाहरूलाई चाहिँ अब पुनः स्थापना गर्नको लागि र एउटा भ्रष्टाचारलाई चाहिँ जिरो करप्सन गर्नको लागि चाहिँ अरू कसैले पनि सक्दैन, श्रम संस्कृति पार्टी नै आउनुपर्छ। यो चाहिँ कस्तो छ भन्दा अब सबै धरानवासीलाई निमन्त्रणा पनि गर्न चाहन्छु। असोज 28 गते हाम्रो मङ्गलबारको दिन चाहिँ हाम्रो नगर सम्मेलन धरान सोह्रको याखा भवनमा हुँदैछ होइन।
सम्मेलन जस्तो
नगर प्रमुखले आह्वान गरिसक्नु भएको छ। त्यहाँ सबैजना धरानवासीलाई चाहिँ यो कोशी आवाज मिडिया मार्फत मैले निमन्त्रणा गर्नु चाहेँ। त्यहाँ चाहिँ हामी युवा होइन, अब जुनसुकै उमेरको, अब बच्चादेखि अथवा बुझ्ने उमेरकोदेखि अब वयस्क अलिकति वृद्धसम्म पनि आएर सुनेर यो पार्टी के हो, यो पार्टीको संरचनाहरू के छन्, यो पार्टीहरूको उद्देश्यहरू के छन् होइन, सबै कुरा बुझ्नको लागि चाहिँ तपाईँहरू सम्पूर्ण धरानवासीलाई चाहिँ निम्तो गर्नु चाहेँ मैले। त्यहाँ सबैजना आइदिनु होला र हामी एकताबद्ध, हामी लामबद्ध भएर चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ हामी लाग्नै पर्ने दिन आएको छ। र एउटा कस्तो रहेछ भन्दाखेरि अब योभन्दा अगाडिका एउटा पार्टी होइन, हाम्रा ठुला दलहरू जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यिनै हुन् नि त ठुला दल त। त्यो ठुला दलहरूले चाहिँ कस्तो गर्ने रहेछ भन्दा स्टेज बनाएर, एउटा मञ्च बनाएर लाखौँ करोडौँको खर्च गरेर होइन एउटा राज्यको ढुकुटी चाहिँ ध्वस्त पार्ने, त्यो शैली। अनि अब एउटा सामान्य बिरामी हुँदा पनि विदेशी जाने, करोडौँ राज्यको ढुकुटी चाहिँ खर्च गरेर विदेश जाने, त्यस्तोलाई चाहिँ चिरेर हाम्रो नगर प्रमुख चाहिँ ढुङ्गा र माटोको स्टेज बनाउनुहुन्छ नि त होइन, कस्तो मजाले क्या, एकदम अर्ग्यानिक क्या, जिरो लेभल, एउटा भुइँ मान्छे जस्तो भएर चाहिँ, एउटा भूमिपुत्र भएर चाहिँ एउटा नेपाल र नेपालीको लागि, देश र जनताको लागि चाहिँ एकदम मरिहत्ते गरेर लाग्नु भएको छ। उहाँलाई चाहिँ हामीले समर्थन गर्नै पर्छ र उहाँ मात्रै हो यो देशलाई बनाउने र बचाउने। अनि अर्को अब हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ हाम्रो नगर प्रमुखले अब झन्डा नबनाउने, एउटा पार्टीको झन्डा हुँदा चाहिँ हाम्रो राष्ट्रिय झन्डा चाहिँ ओझेलमा परेको भन्नुभएको छ। एकदम शक्तिशाली, एकदम त्यसमा चाहिँ अब धेरै सन्देश जान्छ क्या। अब नभए पुराना पार्टीहरूले चाहिँ अब झन्डा बनाएर करोडौँ लुगा कपडाहरू चाहिँ झन्डामा खर्च गरिन्थ्यो भने एउटा गरिब दुखीले एक सरो लुगा लाउनु नपाएको अवस्थामा होइन, ती झन्डामा त्यस्तो खर्च गरिन्थ्यो, त्यो एउटा बचत पनि भयो। र अर्को कुरा चाहिँ झन्डा ओझेलमा पर्ने भयो। अलिकति फरक ढङ्गबाट चाहिँ हाम्रो नगर प्रमुखले चालेका अभियानहरूमा चाहिँ एकदम शक्ति छ। र हामीले चाहिँ हाम्रो देशमा चाहिँ यो पुरानो पार्टीलाई त्यागेर हामीले यो नयाँ पार्टीलाई नै हामीले समर्थन गर्नुपर्नेछ। र भोलिको दिनमा लेखेर राख्नु होला, हाम्रो एउटा पार्टी नै बनोस्, यो पार्टीले चाहिँ एउटा नेपालीको जीवनस्तर चाहिँ एउटा उठाउने नै यो पार्टी बन्नेछ भन्ने मैले सोचेको छु। सबैजना आबद्ध हुनुहोला। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने अब जस्तो पार्टीका मान्छेहरू चाहिँ सबै अलिकति क्या अब नराम्रो कुरा लुकाउने छुपाउने होइन, अब भ्रष्टाचार गर्ने, कसैले भ्रष्टाचार गरौँ भने आफ्नो आफ्नो पार्टी पार्टी बिचको कार्यकर्ता लाउने, हो त्यस्तो त्यस्तो कुराहरूले गर्दा चाहिँ अलिकति कस्तो नातावाद कृपावाद जस्तो हुँदो रहेछ। र हामी चाहिँ एकदम स्वच्छ इमान्दार भएर जहाँ जाँदा पनि भ्रष्टाचार छ। हेर्नु, अब बिजुली अफिस गयो, बिजुली जडान कुरामा भ्रष्टाचार छ, पानी जडान कुरामा भ्रष्टाचार छ, घर नक्साका कुरामा भ्रष्टाचार छ। तर अहिले जब हाम्रो नगर प्रमुख हर्क साम्पाङ सर आउनुभयो, हाम्रो नगरपालिकामा जिरो करप्सन छ, एक रुपियाँ पैसा भ्रष्टाचार गर्नुहुन्न। त हामीले प्रमाण हामीले जुटायौँ भने एक सेकेन्ड पनि लाग्दैन र कोही अघि सारेर कोही ठुलो बडो मान्छे, कोही चिनेको जानेको मान्छे लानु पनि पर्दैन। त्यस्तो पारदर्शी हुनुहुन्छ, भ्रष्टाचार रहित हुनुहुन्छ। नेपाली चाहिँ अबका दिनमा चाहिँ अबको चुनावहरूमा चाहिँ हामीले चाहिँ एउटा मत परिवर्तन गरेर, सोच परिवर्तन गरेर, विचार परिवर्तन गरेर चाहिँ एकताबद्ध भएर हामीले चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ लाग्नुपर्ने मैले चाहिँ देखेको छु। त्यो अब भोलि अब पब्लिकले देखाउने कुरो होइन, समयले देखाउने कुरो हो, हुनुपर्छ होला जस्तो लाग्छ। हामी जस्तो इमान्दार मान्छेले चाहिँ एउटा राजनीतिमा आएर चाहिँ केही गरौँ, केही यसलाई चाहिँ अग्रपङ्क्तिमा लाग्नको लागि चाहिँ एउटा अब देश होइन विदेश, अब बाहिर देशहरू कहाँ कहाँ पुगिसके, हामी चाहिँ त्यही एउटा धर्मको कुरा, एउटा जातिको कुरा, एउटा नाक चुच्चेको कुरा होइन, मेरो अनुहार देखिहाल्नुभयो, त्यो कुरा नाकलाई हेरेर आँखालाई हेरेर हामीले जज गरिरहेका छौँ, त्यो चाहिँ कहिले पनि राम्रो हुँदैन। हामीले चाहिँ देश विकास र निकास चाहने हो भने चाहिँ हामीले जाति धर्म पार्टी सबै छोड्नुपर्छ, यही पार्टीमा चाहिँ सबैजना लाग्नुपर्छ अनि देशले चाहिँ विकास र निकास लिनेछ। हामीले चाहिँ श्रम संस्कृति पार्टी जसको चुनाव चिन्ह चाहिँ माटो रहेको छ त्यसलाई अँगाल्नुपर्छ। 3 करोड नेपालीलाई चाहिँ आह्वान गर्न चाहन्छु, सोच बदल्नुहोस्, विचार बदल्नुहोस्, एकपटक हाम्रो पार्टीलाई चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमत ल्याएर एकचोटि काम गर्न दिनुहोस्, समय दिनुहोस्। अहिलेको हालसालको एउटा सामाजिक सञ्जालमा चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ हाम्रो नगरपितालाई चाहिँ एउटा जातिवादी, एउटा समावेशी भएन, यसले चाहिँ आफ्नै जात राई लिम्बूलाई मात्रै राख्यो भन्ने जुन कुरा छ नि, त्यो चाहिँ एकदम सरासर गलत हो है। किनभने म 3 वर्षदेखि उहाँको अभियानमा छु होइन, हरेक अभियानमा कुनै दिन इमर्जेन्सी काम परेर म घरमा बसेँ भने नभएदेखि म उहाँको हरेक अभियानमा छु। उहाँले जातिवादी कुरा कहिले गर्नुभएको छैन। कहिलेकाहीँ चाहिँ एउटा स्ट्याटस चाहिँ कस्तो थियो भने देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, लिम्बू पनि रमाउँछ भनेको छ। त्यो जातिवादी कुरा हुँदै होइन। उहाँले जातिवादी कुरा कहिल्यै गरेकै छैन होइन। मेरो अनुहार हेर्न सक्नुहुन्छ, म एउटा छेत्री बाहुन समुदायको मान्छे हुँ। त्यस्तो जातिवादी कुरा गरेर एउटा सामाजिक सञ्जालमा अहिले जुन एउटा तहस नहस अवस्था छ त्यो कसैले नगर्नु होला। एउटा जातको कुरा गरेर, एउटा धर्मको कुरा गरेर कसैले पनि यो माहौल, यो एउटा देश बनाउने र बचाउने माहौल जुन एउटा महाअभियान हाम्रो हर्क साम्पाङ सरले चाहिँ जुन उठाउनु भएको छ त्यो कुरा लिएर चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ कहिल्यै पनि जातिवादी कसैले पनि नभनिदिनु होला। उहाँ जातिवादी हुँदै होइन। उहाँले त कसरी जातिवादी उहाँलाई भन्न सकिन्छ त? कहिल्यै पनि छेत्री बाहुन यस्तो उस्तो नाकचुच्चे थेप्चे त हामी सबै नेपाली हौँ होइन। नाकचुच्चे र थेप्चे हाम्रो कुनै दोष होइन। एउटा आमाको गर्भमा एउटा अनुहार लिएर एउटा प्रकृतिले हामीलाई दिएको अनुहार हो भनिराख्नु भएको छ। उहाँ जातिवादी कुनै हालतमा होइन। जातिवादी भनेर एउटा सामाजिक सञ्जालमा एउटा तताउने काम नगरौँ होइन। हामी विषम परिस्थितिमा छौँ। हामी अहिलेसम्म यही जात र धर्म यही पार्टीको कुरा गरेर हामी यो जहाँको त्यहीँ बसेको हो नि त। हामी अग्रपङ्क्तिमा गएर हाम्रो देशमा विकास र निकास नभएको त यही जातको कुराले हो नि त। तर पनि अझै पनि यो जातको कुरा गर्न थाल्नुभयो भने चाहिँ हाम्रो देश अझै कङ्गाल हुनेछ होइन। जातिवादी कहिले नभन्नु होला। जातिवादी हाम्रो हर्क साम्पाङ सर जातिवादी कुनै हालतमै होइन। 25 किलो चामल एउटा भाँडामा पकाएर हामीलाई कुन जातले दिन्छ, कुन जातले पकाउँछ, कुन जातले खान्छ, त्यहाँ हाम्रो कुनै होइन, कुनै छैन। त्यस्तो विवादित कुरा ल्याएर चाहिँ यो सामाजिक सञ्जाल तताउने काम चाहिँ कसैले पनि नगरिदिनु होला भन्न चाहे। नमस्कार। पिता हाम्रो श्रमको पिता चाहिँ जब निर्वाचित भएको 2-3 दिनदेखि होइन श्रमदानमा निक्लिनु भएको, श्रम गर्नुभएको र त्यहाँदेखि नै जोडिएको हो म पनि। सबै राम्रो छ, एकदम राम्रो लाग्छ, आफ्नो खुसी धेरै खुसी लाग्छ। हामीले आफै श्रमदान गरेर बनाएको यो पार्कहरू घुम्दाको मजा चाहिँ अझै छुट्टै छ क्या।
छ।
आज मेरो दिदी आउनुभएको छ, मेरो छोरी, मेरो दिदीको छोरा आउनुभएको छ गाईघाटबाट, त्यही भएर घुमाउनु ल्याएको। निकै दिन पो भएछ हौ यहाँ नआएको।
हो
थप रमाइलो, एकदम राम्रो गर्दा हुँदो रहेछ नि त होइन।
हो
अब राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन यत्रो यत्रो यस्तो संरचनाहरू एउटा दाताले आर्थिक सहयोग गरेर अथवा हामी श्रमदाताले चाहिँ श्रम गरेर चाहिँ यत्रो पार्क बनिँदो रहेछ नि त, गर्दा हुने रहेछ नि त। तर अहिलेसम्म कसैले पनि गर्नु नसकेको काम हाम्रो श्रम पिताले गर्नुभयो होइन। आज यहीँभित्र पनि 200-400 500 भन्दा कम यहाँ भिजिटरहरू हुनुहुन्न होला। एकदम खुसी लागिरहेछ, एकदम खुसी छौँ हामी।
हो। यो श्रम संस्कृति पार्कमा अब यो छुट्टीको समय हुनाले अलिकति बढी भिडभाड नै हुने गर्दछ। यो अलिकति श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ यो चाडबाडले गर्दाखेरि अलिकति यो छ, भिडाभिडकै अवस्था छ चाडबाडले गर्दाखेरि।
पुरा निकालिदिउँ।
त्यसरी होइन, हामीलाई बिचमा राख्नुपर्छ।
तिमीहरूलाई बिचमा राख्दा बाटो पनि आउँछ।
यो श्रम संस्कृति पार्कमा अब यो छुट्टीको समय हुनाले अलिकति बढी भिडभाड नै हुने गर्दछ। यो अलिकति श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ यो चाडबाडले गर्दाखेरि अलिकति यो छ, भिडाभिडकै अवस्था छ चाडबाडले गर्दाखेरि।
पुरा निकालिदिउँ।
त्यसरी होइन, हामीलाई बिचमा राख्नुपर्छ।
तिमीहरूलाई बिचमा राख्दा बाटो पनि आउँछ।
पहाडी आऊ।
तिमीहरू भित्र।
2 बजे से लेके 6 बजे तक 4 घंटा में पागल हो जाएगा।
र यो गोर्खा चौतारीको हिलो चाहिँ पन्साउने काम हुँदै रहेछ धमाधम। ल थोरै बाँकी रहेछ पन्साउनलाई। ल थोरै चाहिँ पन्साइएछ। माथिबाट पहिरो झरेर झ्यापै पारो यो निकै ठुलो ढुङ्गा झरेको छ, यसलाई पन्साउने काम भइरहेको छ अहिले।